अध्याय 7। इस्साखारका सन्तान। इस्साखारका छोराहरू तोला, पुबा, यासुब र सिम्रोन, जम्मा 4 जना। तोलाका छोराहरू उज्जी, रपयाह, एरिएल, यहमै, इब्साम र शमूएल। तिनीहरूका परिवारका मुखियाहरू दाऊदको समयमा तोलाका सन्तानमध्येका लडाकु मानिसहरूको सङ्ख्या 22,600 थियो। उज्जीका छोरा एजेही, एजेहीका छोराहरू मिखाएल, ओबदिया, योएल र इयाह। यी 5 जना सबै प्रधान थिए। यस बाहेक तिनीहरूको वंशावली अनुसार लडाकु मानिसहरू 36,000 थिए, किनभने तिनीहरूका धेरै पत्नीहरू र छोराछोरीहरू थिए। इस्साखारका सबै वंशका कुटुम्बहरूमध्ये तिनीहरूको वंशावली अनुसार लडाकु मानिसहरू 87,000 थिए। बेन्यामिनका सन्तान। बेन्यामिनका छोराहरू बेला, बेकेर र एदिएल। बेलाका छोराहरू एसम्बोन, उज्जी, उज्जिएल, एरिमोत र इरी, जम्मा 5 जना। तिनीहरू परिवार परिवारका मुख्य मानिसहरू थिए। तिनीहरूको वंशावली अनुसार लडाकु मानिसहरूको सङ्ख्या 22,034 थियो। बेकेरका छोराहरू जमिरा, योआस, एलिएजर, एलियोएनै, ओम्री, एरेमोत, अबिया, अनातोत र आलेमेत। यी सबै बेकेरका छोराहरू थिए। तिनीहरूको वंशावलीको सूचीमा परिवार परिवारका मुखियाहरू र 20,200 लडाकु मानिसहरू लेखिएका थिए। एदिएलका छोरा बिल्हान, बिल्हानका छोराहरू एउस, बेन्यामिन, यहुद, केनाना, जेतान, तर्सिस र अहिसहर। यी सबै एदिएलका छोराहरू आआफ्ना परिवारका मुख्य मानिसहरू थिए। युद्धमा जान तयार भएका लडाकु मानिसहरूको सङ्ख्या 17,200 थियो। सुप्पी र हुप्पीहरू ईरका सन्तान थिए र हुसीहरू अहेरका सन्तान थिए। नप्तालीका सन्तान। नप्तालीका छोराहरू यहसेल, गुनी, एसेर र सिल्लेम। यी बिल्हाका सन्तानहरू थिए। मनश्शेका सन्तान। मनश्शेका सन्तान अस्रिएल, मनश्शेकी अरामी उपपत्नीबाट जन्मेका तिनका सन्तान थिए। तिनले गिलादका पिता र माकीरलाई जन्माइन्। माकीरले हुप्पी र सुप्पीहरूकी एउटी केटीलाई विवाह गरे। माकीरकी बहिनीको नाउँ माका थियो। तिनका अर्का सन्तानको नाउँ सलोफाद थियो। सलोफादका छोरीहरू मात्र थिए। माकीरकी पत्नी माकाको एउटा छोरो थियो, जसको नाउँ तिनले पेरेस राखिन्। त्यसका भाइको नाउँ सेरेस थियो र तिनका छोराहरू उलाम र राकेम थिए। उलामका छोरा बदान, माकीरका छोरा मनश्शेका नाति गिलादका छोराहरू यिनै थिए। तिनकी बहिनी हम्मोलेकेत चाहिँ ईशोद, अबिएजर र महलाकी आमा थिइन्। समिदाका छोराहरू अहिएन, सकेम, लिखी र अनियाम थिए। इफ्राइमका सन्तान। इफ्राइमका छोराहरू सुतेहल, तिनका छोरा बेरेद, तिनका छोरा तहत, तिनका छोरा एलादा, तिनका छोरा तहत, तिनका छोरा जाबाद, तिनका छोरा सुतेहल। ती एफ्राइमका अरू छोराहरू एसेर र एलादलाई चाहिँ गादका मानिसहरूका गाईबस्तुहरू लुटेर लान जाँदा गादका निवासीहरूले मारे। तिनीहरूका पिता एफ्राइमले तिनीहरूका निम्ति धेरै दिनसम्म विलाप गर्दै रहे अनि तिनका कुटुम्बहरू तिनलाई सान्त्वना दिनलाई आए। त्यसपछि तिनले आफ्नै पत्नीसित सहवास गरे। तिनी गर्भवती भइन् र एउटा छोरा जन्माइन्। त्यसको नाउँ तिनले बरिया राखे, किनभने तिनको परिवारमा विपत्ति आएको थियो। तिनकी सेराह नाउँ भएकी एउटी छोरी थिइन्, जसले तल्लो र माथिल्लो बेतहोरोन अनि उज्जेन सेराह बनाइन्। रपाह, आफ्ना छोरा थिए। तिनका छोरा रेसेप, तिनका छोरा तेलह, तिनका छोरा तहन, तिनका छोरा लादान, तिनका छोरा अम्मीहूद, तिनका छोरा एलिसामा, तिनका छोरा नुन, तिनका छोरा यहोशू थिए। तिनीहरूका देश र बसोबास गरेका ठाउँहरू बेथेल र त्यसका बस्तीहरू पूर्वमा नारान, पश्चिममा गेजेर र त्यसका बस्तीहरू र सकेम र त्यसका बस्तीहरू, अय्याह र त्यसका बस्तीहरूसम्म पनि थिए। मनश्शेको सिमानामा बेतसान, तानाक, मगिछो र डदोर तिनका बस्तीहरू समेत थिए। यी नगरहरूमा इजरायलका छोरा योसेफका सन्तान बस्थे। आशेरका सन्तान। आशेरका छोराहरू इम्ना, इस्वा, इस्वी र बरिया। तिनीहरूकी बहिनी सेरह थिइन्। बरियाका छोराहरू हेबेर र मल्कीएल, जो बिर्जेतका पिता थिए। हेबेर चाहिँ एप्लेत, सोमेर र होमात र तिनीहरूकी बहिनी सुआका पिता थिए। एप्लेतका छोराहरू पासक, बिमहाल र आस्वात। एप्लेतका छोराहरू यिनै थिए। सामेरका छोराहरू अही, रोहगा, हुब्बा र अराम। तिनका भाइ हेलेमका छोराहरू सोपह, इम्न, सेलेस र आमाल। सोपहका छोराहरू सुह, हर्नेपेर, सुआल, बरी, इम्राह, बेसेर, होद, सामा, सिल्सा, इत्रान र बिरा। एतेरका छोराहरू यपुन्ने, पिस्पा र अरा। उल्लाका छोराहरू आरा, हन्निएल र रिसिया। यी सबै आशेरका सन्तान, परिवार परिवारका मुखियाहरू, वीर चुनिएका मानिसहरू, प्रधान अगुवाहरू थिए। तिनीहरूको वंशावली अनुसार लडाकु मानिसहरूको सङ्ख्या 26,000 थियो।